चाहिँ हर्क साम्पाङज्यूले यतिखेर चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ ढोक्नु भएका छन्। ल यति बेला चाहिँ पूर्व मेयर तिलक राई सहित यतिखेर चाहिँ
10 लाख आउँदैछ, त्यसको नि प्रतीक्षा गर्नुहोला। त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ धनबहादुर राई, वडा नम्बर 4 वडा अध्यक्ष।
3, 14, 16 धेरैवटा
उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईबाट 55,555 रुपियाँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै यहाँ सबै वडाका वडाध्यक्षहरू यतिखेर आइसक्नु भएका छन्। ल यति बेला चाहिँ धेरै धेरै वडाका अध्यक्षज्यूहरू पनि यतिखेर आइसक्नु भएका छन् यहाँनिर।
धनबहादुर राई, हाम्रा वडा अध्यक्ष धनबहादुर राई। त्यसै गरेर हाम्रो
यति बेला चाहिँ मेयर साहब आइसक्नु भएको।
मेयर साहब आइपुग्नुभयो। अब 3टा 4टा मात्रै छ है। अब अर्को हाम्रा दाता हुनुहुन्छ अबिन राई, कोपलढुङ्गा, सिटी तरान गाउँपालिका, 55,555 रुपियाँ। हाम्रो
ल अध्यक्षज्यूले पनि आज कति सहयोग गर्नुभयो अध्यक्षज्यू?
धन्यवाद। मैले पनि सहयोग गरेँ आज। हजुर,
कति सहयोग गर्नुभयो अरे?
3 र उहाँले 5,500 सहयोग गर्नुभएको छ।
आज 3 वर्ष जम्मा गरेर बल्ल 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 55,555 बुझाएँ।
उहाँलाई पनि आफ्नो यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
55,005 रुपियाँ सहयोग गर्नुभयो आज।
र त्यसै गरेर बाँसुरी गुरुङ राई धरान 11 स्वर्गीय रत्नबहादुर
55,555। हजुर।
ल
राई र आमा असारी माया राई गर्दछु। त्यसै गरेर अर्का दाता हुनुहुन्छ देवचन्द्र राई धरान 15, उहाँले भर्खरै 3,000 सहयोग गर्नुभएको छ।
ल यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जगतबहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएको छ।
ल यति बेला चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यू यतिखेर आइसक्नु भएका छन्।
ठेगाना उहाँको धरान 11 शिवमार्ग। उहाँलाई पनि आफ्नो रकम बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वर्गीय श्री मान प्रसाद राईको स्मृतिमा उहाँको श्रीमती श्री उत्तरलखी राई लगायत परिवारबाट धरान 13 र राई टोल र उहाँले सहयोग गर्नुभएको छ 51,055 रुपियाँ। यो रकम चाहिँ हस्तान्तरण हुनेछ।
मेयर साहब चाहिँ यतिखेर चाहिँ चप्पलमै यतिखेर चाहिँ यहाँ हिँडेर आइपुग्नु भएका छन्।
धन्यवाद। ल जो जसले भनेर चाहिँ हतार हतार हामी यहाँ दिदीबहिनी मिलेर यो कार्यक्रममा चाहिँ हामीले एकचोटि फेरि पनि सुम्निमा पारुहाङको आजको शिलान्यास कार्यक्रममा म कार्यक्रम आजको खाजा नास्ता साथै स्वागत सम्मानको चाहिँ म संयोजक शिव बान्ताको तर्फबाट मैले चाहिँ आजको खाजा नास्ता चाहिँ हाम्रो सुम्निमा पारुहाङको खर्च चाहिँ 1 रुपियाँ नगरौँ भनेर मैले उठाएर चाहिँ मैले कार्यक्रम आजको खाजा नास्ताको चाहिँ बलियो व्यवस्था गरेको छु। कोही पनि नछुटिकन आजको हाम्रो प्रसाद चाहिँ ग्रहण गरेर गइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
ल ठ्याक्कै उल्टो भयो, यतातिरबाट पर्खिरहनु भएका थिए सबैजनाले।
त्यसै गरेर हाम्रा दाताहरूको एक म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरो आदरणीय दाई हुनुहुन्छ लीला राई मातृहाङ अमेरिकाबाट 50,000 र धरान 18को वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, सुगाजन तामाङ धरान 9 11 किलो भाले, शिव बान्तावा मैपरे मैले 10 किलो भाले गरेर आज 61 केजीको चाहिँ वाचिप्पा हामीले बनाएका छौँ। त्यसै गरेर टिका राई 5 कार्टुन कोक फेन्टा, हेमन सुनवा धरान 11 5 कार्टुन कोक फेन्टा, बारबसा राई ज्ञानबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाउनु भएको छ। बलबहादुर राई नरशोभा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश बान्तावा राई हाल इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मधुवागढीको हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चामलिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फेरि यहाँ हाम्रा आदरणीय नाना दिनु राई धरान 18को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर मेरो आदरणीय नाना हुनुहुन्छ भीममाया राई धरान 17 उहाँले 3 कार्टुन पानी सौजन्य गर्नुभएको छ। त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खाने पानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 यही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ रु 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज सुम्निमा पारुहाङको निम्ति प्रतिबद्ध कसैले गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेन्सेन याक्काज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला। र त्यसै गरेर
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रो धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्नीमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार, परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 सालमा सुम्नीमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्नीमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसै। त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा 12 नम्बरका वडाध्यक्ष श्री टङ्क बहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि। वडा नम्बर 11 का वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का र्यालीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो झाँकी र्याली पनि ठ्याक्कै स्टेज अगाडि नै आइपुग्नुभयो, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य र संयम भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला। हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ।
दर्शक यति बेला चाहिँ यहाँनिर शिलान्यासको लागि यतिखेर मेयर साहब यतिखेर आइसक्नु भएका छन्। ल जानु न उहाँ, होइन अगाडि पछाडि ठलिन्छ क्या, जानु। ल त्यो बेला चाहिँ हर्क साम्पाङज्यूले यतिखेर चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ ढोक्नु भएका छन्। ल दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला चाहिँ साल्पा सिलिचुङबाट माटो ढुङ्गा र पानी ल्याएका यतिखेर चाहिँ उहाँले लगाउँदै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ दर्शकबिन यति बेला चाहिँ तीनवटा ढुङ्गा साल्पा सिलिचुङबाट ल्याएको ढुङ्गा चाहिँ यतिखेर चाहिँ यहाँनिर मेयर साम्पाङज्यूले यहाँ लगाइसक्नु भएका छन्। सुम्नीमा पारुहाङ प्रतिमाको लागि उहाँले लिएर आउनुभएका यी माटो ढुङ्गा र पानी उहाँले तीन तुलामा यसरी लगाउनु भएका छन्।
धेरै यति धेरै हुनुहुन्छ यहाँनिर सबैजना क्यामेरा देखाउने, फोन देखाउने। ल यस्तो भिडमा यहाँनिर देख्न सक्नुहुन्छ सबै। ल यति बेला चाहिँ उपमेयर अन्ध्र बेगाज्यू पनि यतिखेर चेपान चेप अवस्थामा। ल प्याराग्लाइडिङबाट यसमा पुष्प ब्रिज भइरहेको छ। ल दर्शकबिन यति बेला चाहिँ प्याराग्लाइडिङबाट यतिखेर चाहिँ पुष्प ब्रिज यतिखेर चाहिँ फुल वर्षाउने काम भइरहेका छन्। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। ल
सबैको कल्याण होस् र यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा चाहिँ भव्य र सफल होस्, छिटोभन्दा छिटो निर्माण होस् भन्न पनि यहीँबाट हामी चाहन्छौँ। दर्शक महानुभावहरू हेर्नु होला। ल धरानका पिता मेयर साहब र उहाँ यहाँ सबैजनाले यहाँनिर चाहिँ काम गरिरहनु भएको छ।
दर्शक यति बेला चाहिँ यो अघि भर्खरै मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएका यो साल्पा सिलेन्जुङको माटो, ढुङ्गा र पानी शिलान्यास गर्नुभएको। अहिले त्यही ठाउँमा चाहिँ यहाँ सबैजनाले आउनुहुने आगन्तुकहरूले यतिखेर चाहिँ पैसा लगाएर यसरी चाहिँ पैसा चढाएर चाहिँ यहाँनिर उहाँहरूले धुपबाती बालिराख्नु भएका छन्।